म पनि एउटा सोचेर गइसकेको हो। अनि त्यसपछि चाहिँ मलाई अब भनौँ न अब एक दुई वर्ष चाहिँ म कहीँ पनि जान्न भन्ने टाइपले चाहिँ फर्केको नेपाल।
हामीसँग यति बेला एपिएफ क्लबकी खेलाडी निरुता ठगुन्नाजी हुनुहुन्छ। निरुताजी नमस्ते, स्वागत छ हजुरलाई चाहिँ।
हस् नमस्ते, धन्यवाद।
बधाई पनि छ, तेस्रो स्थान हासिल गर्नुभयो।
हस्, thank you.
आफ्नो खेलप्रति होइन, अहिले समग्र एनबिए नवौँ एनबिएप्रति होइन, एपिएफले लिएको तेस्रो स्थानप्रति कतिको सन्तुष्टि हुनुहुन्छ भन्नुहोस् त?
अब तेस्रो स्थान पनि हाम्रो लागि त जित नै हो होइन। अब एउटा मेडल भए पनि हामीले चाहिँ ल्याउन सफल भयौँ। अब कति टिम त आउट पनि भएको छ नि त हामीसँगैको होइन, त्यही पनि अब थर्ड स्थानमा आउँदा पनि अलिकति खुसी नै छौँ होइन। अब अलिकति फाइनल पुग्न नपाएर चाहिँ त्यसमा चाहिँ दुखी भनौँ।
अब लास्ट इयरको गेम हेर्ने भने चौथो स्थानमा तपाईँहरूले सुरक्षित हुनुहुन्छ, चौथो स्थानमा हुनुहुन्थ्यो होइन। एक स्टेप तपाईँहरूले यसपालि चाहिँ नवौँ एनबिएमा जम्प गर्नुभयो, त्यसरी स्थान हुनुभयो होइन। त्यहाँनिर केही भन्नु छ तपाईँको चाहिँ?
यस्तो हामीलाई यो टुर्नामेन्ट चाहिँ अलिकति हामीले चाहिँ फाइनलसम्म पुग्न अलिक गाह्रै नै हुन्छ होइन। अरू गेममा हामीले त्यही टिमहरूसँग फाइनल खेले पनि जिते पनि होइन, तर अब यो एनबिएमा चाहिँ हामीलाई अलिकति खोइ अब के मिल्दैन मिल्दैन होइन, अलिकति पोजिसन ल्याउन गाह्रो नै हुन्छ।
अब अहिले विभागीय टोली होइन, दुवै विभागीय टोली आर्मी क्लब र एपिएफ क्लबको होइन तपाईँहरूको खेल सम्पन्न भइसकेको छ होइन। आर्मी क्लबलाई चाहिँ कसरी लिनुभएको थियो भन्नुहोस् त? विभागीय दुवै विभागीय टोली होइन, दुवै उत्तिकै बलियो दमदार टोली हो। आर्मी क्लबलाई चाहिँ कसरी हेर्नुभएको थियो?
अब आर्मी टिमलाई भन्नाले पनि अब हामी चाहिँ कस्तो भन्दाखेरि अब आर्मीमा पनि प्लेयरहरू अब राम्रै हुनुहुन्छ आफ्नो आफ्नो ठाउँबाट सबै प्लेयरहरू नै होइन, तर अब आफ्नो टिममा एउटा दुईवटा प्लेयर नहुँदाखेरि जसको टिमको पनि अलिकति मोरल लो नै हुन्छ। हामीले चाहिँ अब आर्मी पनि कमजोर होइन, अब हिजोको गेममा पनि आर्मीले राम्रै खेलेर एक सेट जितेको थियो होइन पुलिसलाई। त्यही पनि अब हामीले चाहिँ कस्तो भनेपछि हामी आफ्नो गेम खेल्नुपर्छ, हामी चाहिँ थर्ड हुनुपर्छ भनेर चाहिँ त्यो मेन्टालिटी लिएर चाहिँ हामी आएको थियौँ ग्राउन्डमा। एकदम इजी नै भयो भनौँ, त्यति अब दुःख गर्नु परेन।
जस्तै एपिएफ क्लबको होइन उपाधिका लागि होइन अलिक बढी चुनौती नै भयो होइन, कहाँनिर सुधार गर्नुपर्ने देखियो भन्नुहोस् त? तपाईँ त एकदमै अनुभवी खेलाडी हुनुहुन्छ।
अब जुन टिममा अब रिसिभ र डिफेन्स अलिक कमजोर हुन्छ होइन, त्यो टिममा चाहिँ अलिकति गाह्रो नै हुन्छ। अब स्पाइक भन्ने प्लेयरहरूले हानि नै हाल्छ होइन, अलिकति रिसिभ र डिफेन्स सुधार गऱ्यो भने त्यो टिममा चाहिँ अलिकति कम्बिनेसन खेलाएर चाहिँ आफ्नो टिमलाई अझै माथि ल्याउन सकिन्छ।
खेलाडीहरूको एपिएफ क्लबमा हेर्ने भने नयाँ खेलाडी पनि हुनुहुन्छ होइन, त्यो टिम कम्बिनेसन कतिको मिलिरहेको अवस्था छ अथवा नयाँ खेलाडीबाट कतिको सन्तुष्टि हुनुहुन्छ?
हजुर,
तपाईँ चाहिँ एकदम पुरानो खेलाडी हुनुहुन्छ।
यस्तो हो, अब प्लेयरहरू आफ्नो आफ्नो ठाउँमा सबै प्लेयरहरू राम्रो नै छ होइन। अब स्पाइकमा ब्लकमा राम्रो नै छ। अब अलिकति हामीलाई चाहिँ हुन त अरू टिममा पनि लिफ्टर होचो नै छ होइन, अब हाम्रो टिममा चाहिँ लिफ्टर होचो भएर पनि अलिकति रिसिभ र डिफेन्समा चाहिँ अलिक कमजोर भएर चाहिँ अलिक गाह्रो हुन्छ होइन। त्यही पनि अब हाम्रो चाहिँ अब पर्सनल्ली अब एक एक प्लेयरको हेर्ने भने चाहिँ राम्रो छ, अब रिसिभ र डिफेन्समा चाहिँ अलिक सुधार गर्नुपर्छ हामीले चाहिँ।
जस्तै यति बेला न्यू डायमन्डमा हेर्ने भने प्रतिभा माले पनि सेटमा फर्किनु भएको छ होइन। न्यू डायमन्डको टिम प्रतिभा मालीसँग तपाईँ पनि खेल्नुभयो होइन, कसरी हेर्नुभएको थियो न्यू डायमन्डको टिमलाई चाहिँ कसरी हेर्नुभएको छ भन्नुहोस् त?
हजुर, अब यस्तो हो, अब प्रतिभा एउटा सिनियर प्लेयर भइसकेपछि चाहिँ त्यो टिमको चाहिँ अलिकति मोराल पनि अब हाई नै हुन्छ होइन। अब हामीले चाहिँ त्यस्तो इजी रूपमा हेरेको, इजी रूपमा चाहिँ हामीले कुनै टिमलाई पनि हेर्नु हुँदैन, किनकि गेममा अब कुन दिन कुन प्लेयर चल्छ, कुन दिन कुन टिम चल्छ, कुन टिम फर्ममा हुन्छ थाहा नै हुँदैन होइन, कुन दिन कसको बल लाग्छ त्यो थाहा नै हुँदैन। अब प्रतिभा आइसकेपछि चाहिँ अब डायमन्डको चाहिँ अब हुन्छ नि, अब उसै पनि सबै आफ्नो आफ्नो ठाउँमा राम्रो छ होइन। अब हेर्ने हो भने त्यही भएर पनि अब प्रतिभा आइसकेपछि नै उसले अब धेरै सपोर्ट गर्यो होइन। अब फिजिकल्ली रूपमा ऊ फिट नहोला होइन, अब तर मेन्टल्ली रूपमा चाहिँ ऊ पुरै नै अब हुन्छ नि त, कसरी हुन्छ अब स्कोर ल्याउने भन्ने तरिकाले खेलिरहेको थियो आफ्नो टिमको लागि। त्यही नै अब झन् बलियो भयो ऊ आएर।
अब आजको आर्मी विरुद्ध तपाईँ होइन प्लेयर अफ the match पनि हुनुभयो होइन, आफूले कस्तो ठान्नु कस्तो हुँदो रहेछ भन्नुहोस् त? एउटा खेलाडी भइसकेपछि मैदानमा खेल्दै गर्दा एउटा प्लेयर अफ the match हुँदै गर्दा चाहिँ कस्तो हुँदो रहेछ भन्नुहोस् त?
खुसी नै लाग्छ, अब अस्तिको गेममा पनि पाएको होइन, अब अरूले पाउँछ होला जस्तो लागिरहेको थियो होइन, त्यही पनि अब मैले पाउँदा चाहिँ खुसी नै लाग्छ, अब राम्रो खेलेर पाएको रहेछु भन्ने हुन्छ होइन। प्लेयर अफ the match अब टुर्नामेन्टभरि सबै टिम नै मिलेर खेल्ने होइन, अब मैले पाउनु भनेकै मेरो टिमले पाउनु हो, त्यही भएर एकदमै खुसी।
अब धेरै दर्शक एउटा टपक्क टिपेर एउटा चाहिँ बाहिरबाट क्वेसन लिएर आउने भने धेरै खेलाडी विदेश पलायन भएको अवस्था छ होइन, कतै निरुता ठगुन्ना पनि विदेश पलायन त हुने होइन भनेर धेरै दर्शकले गुनासो गर्नुहुन्छ, कमेन्ट गर्नुहुन्छ होइन, दर्शकको लागि चाहिँ केही सेयर गरिदिनुहोस् न।
अब यस्तो हो, विदेश जाने माहौल अब त्यो भनौँ न अब त्यो माहौल क्रिएट हुन भएको छैन होइन, त्यही भएर पनि म त्यस्तो सोचेको पनि छैन होइन। अब मान्छेलाई हरेक कुरादेखि अब हुन्छ नि वाक्क दिक्क, म के गर्ने कसो गर्ने अब कहाँ जाने भन्ने भइसकेपछि चाहिँ अलिकति त्यो मान्छेले आफ्नो लाइफप्रति सोध्छ होइन, अब आफ्नो भविष्य कसरी बनाउने भनेर होइन। मेरो चाहिँ अहिलेसम्म त्यस्तो सोच चाहिँ आएको छैन होइन। म पनि एउटा सोचेर गइसकेको हो। अनि त्यसपछि चाहिँ मलाई अब भनौँ न अब 1-2 वर्ष चाहिँ म कहीँ पनि जान्न भन्ने टाइपले चाहिँ फर्केको नेपाल।
नेपालै फर्किनु भयो होइन?
हजुर,
ओके, समय र समाजलाई धेरै धेरै धन्यवाद।
हस्, thank.